Do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwor, Kathmandu.
दर्शकबिन, अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्रीपेज लगाइदिने लगभग पक्का पक्की भएको अनुमान गर्न सकिन्छ, किनकि ज्ञानेन्द्र शाहका समर्थकहरूले हिजो शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। शनिबार सामाखुसीमा जम्मा भएका पूर्व राजाका समर्थकहरू दरबार मार्ग स्थित नारायणहिटी सङ्ग्रहालयमा पुगेका थिए। उनीहरूले नारायणहिटीमा श्रीमान गम्भीर नेपाली गीत पनि गाएका थिए। सो क्रममा उनीहरूले नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेज लगेर ज्ञानेन्द्र शाहलाई लगाउने अभिव्यक्ति दिएका छन्। उनीहरूले नारायणहिटी खाली गर, गणतन्त्र मुर्दाबाद भन्दै नारा लगाएका थिए। नारायणहिटी दरबारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई चैतभन्दा अगाडि नै श्रीपेज लगाई अभिषेक गराउने ज्ञानेन्द्र शाहका समर्थकहरूले पक्का गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने कुनै काम नगरेको बताएका छन्। राप्रपा लुम्बिनी प्रदेशले शनिबार बुटोलमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले मुलुकलाई स्थायित्व दिनका लागि भन्दै ठूला दल मिलेर बनेको सरकारले 7 महिनामा जनतामा आशा जगाउने कुनै काम गर्न नसकेको बताएका छन्। उनले यसअघिदेखि गर्दै आएको भ्रष्टाचारलाई संस्थागत र संरक्षण गर्ने तथा पहिले गरेको भ्रष्टाचारका कारण कारबाहीमा परिन्छ कि भन्दै आवश्यक कानुन बनाएर जोगिनका लागि वर्तमान गठबन्धन बनेको आरोप लगाएका छन्। उनले सरकार बन्ने बित्तिकै ल्याएको भ्रष्टाचार निवारण ऐनमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्थाको पनि अगाडिको भ्रष्टाचारलाई संरक्षण गर्ने व्यवस्था गर्न खोजेको तर्क गरेका छन्। अध्यादेशबाट देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलहरू संसद किनेर अध्यादेश पास गराउने खेलमा रहेको उनले बताएका छन्। उनले अब अहिलेको व्यवस्था कुनै हालतमा काम नलाग्ने धारणा राखेका छन्। वर्तमान संघीयता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई पूर्ण समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई 2 कार्यकालसम्म सीमित गर्नुपर्ने बताएका छन्। अध्यक्ष लिङ्गदेनले नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार व्हाइट हाउसमा भएको तनावपूर्ण झडपपछि युक्रेन राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग तत्काल प्रत्यक्ष वार्ता गर्ने सम्भावनालाई अस्वीकार गरेका छन्। युक्रेनले तत्काल युद्धविराम गर्नुपर्ने ट्रम्पले बताएका छन्। जेलेन्स्कीले युद्धविरामबारे वार्ता गर्न नै नचाहेको उनको भनाइ छ। युक्रेन युद्धविराम चाहन्छ भने तत्काल युद्धविराम हुन सक्ने उनले बताएका छन्। द्विपक्षीय वार्तामा भएको विवादबारे ट्रम्पसँग आफू माफी नमाग्ने जेलेन्स्कीले बताइसकेका छन्। यस प्रकारको झगडा दुवै पक्षका लागि राम्रो नभएको उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीचको वार्तालाई विश्वले निकै चासो दिइरहेको छ। यसले रुस युक्रेन युद्ध अन्त्यको निकास निकाल्ने अपेक्षा थियो। रुस युक्रेन युद्धलाई शान्तिमा परिणत गर्ने दावी गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आक्रोशित बनेपछि यसले विश्वभर तरङ्ग पैदा गरिदिएको छ। ट्रम्प र जेलेन्स्कीको संवादले के सिकाउँछ भने अपमानित हुनुभन्दा त्यो बाटो नै नहिँड, मागेर बनाएको तिम्रो घर जति बेला पनि भत्किन सक्छ। चर्काचर्की पूर्ण बहसमा परिणत भएपछि दुनियाँभरका मिडिया र सामाजिक सञ्जालमा दुई नेताबीचको वार्ता भाइरल बनिरहेको छ। यसले विश्वका नेतालाई मात्र नभई सामान्य जनमानसलाई समेत तरङ्गित बनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई या त सम्झौता गर्नुहोस् या त व्हाइट हाउस छोड्नुहोस् भन्ने धम्कीपूर्ण अभिव्यक्तिको कडा आलोचना पनि भइरहेको छ। वार्ताका क्रममा ट्रम्पले जेलेन्स्कीप्रति सामान्य शिष्टाचार शैली समेत नअपनाएको र उनीप्रति क्षुद्र व्यवहार गरिएको भन्दै युरोपले असन्तुष्टि जनाएको छ। युरोपका प्राय राष्ट्रका राष्ट्र प्रमुखले युक्रेनमाथिको समर्थन जारी रहने घोषणा गरेका छन्। ट्रम्पले बहसका क्रममा जेलेन्स्कीले शान्ति नचाहेको आरोप समेत लगाएका छन्। यदि उनले सम्झौता गरेनन् भने अमेरिका युद्धबाट बाहिरिने चेतावनी पनि दिएका छन्। युक्रेनले रुससँग युद्ध जित्न नसक्ने दावी गर्दै ट्रम्पले जेलेन्स्कीले तेस्रो विश्वयुद्धको जोखिम निम्त्याइरहेको समेत बताएका छन्। ट्रम्पले जेलेन्स्कीलाई अमेरिका र अमेरिकी जनताको अनादर गरेको आरोप पनि लगाएका छन्। ट्रम्पले जेलेन्स्कीलाई भने, तपाई अहिले त्यति राम्रो अवस्थामा हुनुहुन्न, तपाईले आफूलाई धेरै कठिन परिस्थितिमा पार्नु भएको छ, तपाईसँग अझै बाजी लगाउने।
केही छैन, तपाई उक्त परिस्थितिसँग बहस गर्न सक्नुहुन्न। जेलेन्स्कीले जवाफ दिए, म कुनै बाजी लगाइरहेको छैन। जेलेन्स्कीको कुरा नसकिँदै अझै अर्को चर्को स्वरमा ट्रम्पले भने, तपाई लाखौं मानिसको जीवनलाई दाउमा लगाइरहनु भएको छ, तेस्रो विश्वयुद्धको जोखिम निम्ताइरहनु भएको छ। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जेडी भान्सलाई सोधे, तपाई कस्तो प्रकारको कूटनीतिको कुरा गर्दै हुनुहुन्छ? जवाफमा उनले भने, म यस्तो कूटनीतिको बारेमा कुरा गर्दैछु जसले तपाईको देशमा भइरहेको विनाशलाई रोक्न सक्छ। व्हाइट हाउसका एक अधिकारीका अनुसार चर्को बहसपछि जेलेन्स्की र ट्रम्प छुट्टा छुट्टै कोठामा गएका थिए। रुकुम पूर्वमा हिमपातका कारण मध्यपहाडी लोकमार्गमा अलपत्र यात्रुको उद्धार गरिएको छ। शुक्रबार रातिदेखि परेको हिमपातका कारण अवरुद्ध मध्यपहाडी लोकमार्गको लुकुम पातिहाल्ना क्षेत्रमा रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेका 3वटा बससँगै अन्य साना गाडीमा सवार यात्रुको उद्धार गरिएको छ। हिमपातका कारण बाटो बन्द भएपछि शुक्रबार दिउँसोबाट बस रुकुम पूर्व र बागलुङ सिमाना पार गर्न नसक्दा यात्रु अलपत्र परेका थिए। रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेको बस शुक्रबार दिउँसो पातिहाल्ना नजिक पुगे पनि हिउँका कारण अगाडि बढ्न नसक्दा रातभरि र शनिबार दिनभरि बसमै बिताएको रुकुम पश्चिमकी प्रेमिका मल्लले बताएकी छन्। त्यहाँ नजिकै होटल नभएको र पातिहाल्नामा भएको साना दुई होटलमा बस्न नअटाउने भएपछि 48 घण्टासम्म खाना नपाएर बिताएको यात्रुहरूले बताएका छन्। शनिबार दिनभरि मध्यपहाडी लोकमार्गमा भएको हिउँ पन्छाएर यात्रुको उद्धार गरिएको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद नेउपानेले जानकारी दिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सहयोगमा हिउँ पन्छाइएको थियो। हिउँ पन्छाएपछि काठमाडौँका लागि रुकुमबाट छुटेको बस र रुकुमबाट काठमाडौँका लागि छुटेका बसलाई वारपार लगाइएको छ। साथै दर्जनौं बढी साना गाडीलाई पनि वारपार गराइएको रुकुम पूर्वका प्रहरी निरीक्षक हिमबहादुर केसीले जानकारी दिएका छन्। हिउँमा फँसेका यात्रुको उद्धार पश्चात रातिको समयमा उक्त सडक भएर बस नचलाउन भनिएको छ। आइतबार आज बिहान मध्यपहाडी लोकमार्गको यो खण्डको अवस्था हेरेर मात्र यातायातका साधन सञ्चालन गर्ने वा नगर्ने भनेर जानकारी गराइने प्रमुख जिल्ला अधिकारी नेउपानेले बताएका छन्। रुकुम पूर्व र बागलुङ सिमानामा वर्षेनी हिमपातका कारण लोकमार्ग अवरुद्ध हुने गरेको छ। हरेक वर्ष 5-5 वर्षमा गरिने गैँडा गणना बजेट अभावमा अन्यलमा परेको छ। दाताहरूको भरमा गणना गरिँदै आएकोमा यस वर्ष बजेट अभाव भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको निकुञ्जसँग काम गर्ने विभिन्न निकायसँग सहकार्य गरेर गैँडा गणना गर्दै आएका छन्। विभागका इकोलोजिस्ट तथा सूचना अधिकारी हरिभद्र आचार्यका अनुसार युएसएआईडीको जल जङ्गल परियोजनाले गैँडा गणनामा आवश्यक सामग्री खरिद गर्ने सहमति भएकोमा कार्यक्रम स्थगित भएपछि गणना प्रभावित भएको हो। परियोजनाले सूचना जारी गरी सामग्रीहरू खरिद प्रक्रिया समेत अघि बढाइसकेको थियो। निकुञ्जभित्र गणनाका क्रममा आवश्यक जीपीएस उपकरण, ल्यापटप, खाना पकाउने ठूला भाँडाहरू, टेन्ट लगायतका बन्दोबस्तीका सम्पूर्ण सामग्रीको खर्च परियोजनाले रु 50 लाख बराबरको सामग्री दिने तयारी थियो। गणना सम्पन्न गर्ने रु 1 करोड 50 लाख हाराहारी बजेट खर्च हुने अनुमान गरिएको छ, उनले भने। जङ्गल जस्तै विश्व वन्यजन्तु कोष नेपाल, ZSL Nepal राष्ट्रिय प्राकृतिक संरक्षण कोष लगायतका सङ्घ संस्थासँगको साझेदारीमा गणना गर्ने तयारी गरिएको थियो। उनका अनुसार आगामी चैतभित्रमा गणना गरिसक्नुपर्ने हुन्छ। चैत 5 गतेदेखि 25 गतेसम्म गणना गरेर वैशाखको पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरिएको थियो। उनले भने, चैत महिना कटेपछि गणना गर्न सकिँदैन, कम्तीमा 10 दिन पूर्व तयारी गर्नुपर्छ। अन्तिम समयमा आएर दात्री निकायको कार्यक्रम अन्यलमा परेपछि विभागको गणना कार्यक्रम प्रभावित हुने देखिएको उनले बताएका छन्। विभागका महानिर्देशक डाक्टर रामचन्द्र कणेलले दाताको सहयोगको अन्यलले अन्तिम तयारीको बेला गणना प्रभावित बनेको बताएका छन्। यस विषयमा मन्त्रालयमा छलफल गरेर बजेट प्राप्त हुन सकेमा काम हुने, अन्यथा स्थगन गर्न बाध्य हुने उनको भनाइ छ। आउँदो वर्ष बाघ गणना गर्नुपर्ने हुन्छ। दुई कार्य एकैपटक सम्भव नहुने भएकाले यस वर्ष गैँडा गणना गर्न सकेमा अर्को वर्ष बाघ गणना गर्न सहज हुने उनको भनाइ छ। गैँडाको अनुगमन भइरहेको भए पनि यकिन तथ्याङ्क र अवस्था पत्ता लगाउन गणना गर्न गरिन्छ। सन् 2021मा गैँडा गणना गरिएको थियो। गणनासँगै कुन क्षेत्रमा कति गैँडा छन् यकिन हुने र व्यवस्थापनमा सहज हुन्छ। चितवन, पर्सा, बर्दिया र शुक्लाफाटामा राष्ट्रिय निकुञ्जमा एक सिँगी गैँडा रहेका छन्। तीमध्ये सबैभन्दा बढी चितवनमा छ। सन् 2021को गणना अनुसार नेपालमा गैँडाको संख्या 752 पुगेको छ। एक सिँगे गैँडाको संख्या सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा 694 रहेको छ।